एउटा गाईले कति वर्षसम्म दुध दिन्छ? सबैको अनुमान 9 महिना, 1 वर्ष, 1.5 वर्षसम्म होला। पक्कै पनि किसानले पालेको गाई भैंसीले अहिलेसम्म यस्तै यथार्थ तथ्य देखाएको छ। पशु विज्ञानका अध्ययनकर्ताहरूले गाईले सरदर 300 दिन दुध दिने बताउँछन्, तर यहाँ अचम्म लाग्दो कुरा भएको छ। एउटा गाईले 15 वर्षदेखि लगातार दुध दिइरहेको छ। गैडाकोट नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष कृष्ण प्रसाद न्यौपानेको घरमा रहेको गाईले विगत 15 वर्षदेखि लगातार दुध दिइरहेको छ। यो सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ। कान्छो छोरो 7-8 वर्षको हुँदा उसलाई दुध खुवाउन 60 सालमा 15 दिनको सुत्केरी गाई ल्याएको हुँ न्यौपानेले भन्नुभयो। आज कान्छो छोरो 23 वर्षको भयो, गाईले दुध एक छाक पनि काटेको छैन। जर्सी र होलस्टेनको क्रस गाई ल्याएको बताउँदै उहाँले सुरुमा दैनिक 16 लिटर दुध दिने गरेको र अहिले दैनिक 5-6 लिटर दुध दिने गरेको बताउनुभयो।
यो जर्सी र होलस्टेनको क्रस खालको गाई हो यो। आजभन्दा 15 वर्ष अगाडि ब्याएको 15 दिन 12-15 दिनमा लिएर आएको मैले। अहिलेसम्म लगातार दुध आएको छ, बिहान बेलुकी दुध दिन्छ। करिब करिब अहिले पनि सुरु सुरुमा दिनको एकपटकको 8 लिटर, दिनको 16 लिटर दुध आउँथ्यो। अहिले लगभग 2.5देखि 3 लिटर एकपटकमा, 5बाट 6 लिटर खानपानको आधारमा, घाँस कुँडोको आधारमा 5 लिटरदेखि 6 लिटरसम्म प्रत्येक दिनको दुध आउँछ अहिले पनि।
जस्तो 15 वर्ष अगाडिदेखि रेगुलर जुन दुध दिइरहेछ अहिलेसम्म, यो विषयमा तपाईँले केही पशु विज्ञहरूलाई, डाक्टरहरूलाई केही देखाउनु भयो, यो विषयमा केही जानकारी लिनुभयो?
देखाएँ मैले। यो बाली नलिएपछि किन बाली भएन भनेर देखाउने बेलामा यसको पाठेघर चाहिँ अलिकति त्यो प्र्याक्टिकल्ली यसको प्राविधिक रूपमा यसको गडबड भएको भन्ने खालको कुरा चाहिँ जानकारीमा आयो। यसले बहर चाहिँ लिएन। त यो आश्चर्य टाइपको कुरा हो। यस्तो यता कता भेटिन्छ, यो तपाईँ कहाँ संयोग, यो तपाईँ कहाँ भेटियो भन्ने खालको कुरा डाक्टर साहबहरूले भन्नुभयो। मलाई पनि आश्चर्य लागेको छ। मैले अहिलेसम्म सुनेको पनि थिइनँ, देखेको पनि थिइनँ। मेरै घरमा बडा मजासँग एक दिन 2 घन्टा मात्र ढिला भयो भने यो कराएर दुहुन आऊ दुहुन आऊ भन्छ, कराउन थाल्छ। नदुइकन सुखै छैन।
किन बाली लिएन भनेर पशु चिकित्सकलाई देखाउँदा पाठ्यघरमा समस्या भएकाले बहर नलिएको बताउँदै यदाकदा यस्तो गाई भेटिने र यो आश्चर्य भएको चिकित्सकले बताएको बताउनुभयो। छिमेकीहरूले यो गाई त भगवानकै रूप हो भन्दै पूजाआजा परे पञ्चामृत बनाउने भन्दै दुध लिन आउने गरेको बताउनुभयो। जिल्ला पशु सेवा कार्यालय चितवनका पशु चिकित्सक डाक्टर विकास श्रेष्ठले गाईले सरदर 300 दिन दुध दिने भए तापनि प्रोल्याक्टिन हर्मोनको कारण लगातार दुध दिएको हुन सक्ने बताउनुभयो। गाईको शरीरमा प्रोल्याक्टिन र इस्ट्रोजिन दुवै हर्मोन भए तापनि इस्ट्रोजिनको कमी र प्रोल्याक्टिन बढी हुँदा यस्तो देखिन सक्ने उहाँको भनाइ छ।